म चाहिँ रेडी थिइनँ जस्तो मलाई त्यस्तो सोच चाहिँ आएको थियो होइन। एकछिन त मैले सोचेँ होइन होला टाइपको, लाइक गर्दिनँ होला भन्ने टाइपको आयो, तर उहाँले जुन वेमा एक्सप्लेन गर्नुभयो अनि पछि मैले पनि थोरै यताउति सोधेँ, स्टडी गरेँ भनौँ न। It's an opportunity होइन, सबैलाई आउँदैन, मलाई आइरहेछ, then why not भन्ने जस्तो पनि भयो। अनि सबैसँग सोद्धाखेरि पनि you should do it जस्तो भन्ने कुरा भयो। अनि the way उहाँहरूले जुन टिमले एक्सप्लेन गर्नुभयो एकदम सेटिस्फाइङ थियो, त्यसैले जोइन गरेँ। फर्स्टमा चाहिँ thank you so much भोइसको सम्पूर्ण फ्यामिलीलाई, हाम्रो लक्ष्मण दाई हुनुहुन्छ अनि ओभरअल सम्पूर्ण टिमलाई। It was so good, उहाँहरू यति फ्रेन्डली हुनुहुन्छ होइन। मेन भनेको हामी त्यहाँ गइसकेपछि काम गर्ने इन्भाइरोमेन्ट हो, it was so good, so friendly अनि एभ्रिथिङ वाज गुड। अलिकति डर चाहिँ थियो मेरो लागि, नयाँ कुरा, it's a new journey, म एउटा यत्तिकै गीत गाइरहेको मान्छे होइन, अब त्यहाँ एउटा चेयरमा गएर बस्नु अनि त्यहाँबाट कमेन्ट्सहरू गर्नु होइन, प्रेसरको कुरा हो। अनि म एउटा न्यू डिरेक्सनमा जाँदैछु, मान्छेले मलाई एज अ सिङ्गर मलाई गीत गाउने होइन, अब सिङ्गर सङ राइटर भनेर चिन्ने मान्छे त्यहाँ गएर it's a different journey for me. मलाई एउटा डर चाहिँ के छ भने अझ पनि छ, किनभने हामीले प्रिमियर मात्रै हेऱ्यौँ तर आउट हुन बाँकी छ, अनएयर हुन बाँकी छ। मलाई सुन्ने अडियन्सले मलाई कुन वेमा लिनुहुन्छ होइन, अब राम्रो पनि हुनसक्छ, अब नराम्रो पनि हुनसक्छ होइन, लाइक त्यो चाहिँ मलाई अलिकति डर चाहिँ छ। तर आज अलिकति प्रिमियर हेरिसकेपछि मलाई अलिकति फिल चाहिँ भएको छ, I think it's going good. Thank you director sir, अलिकति जस राम्रो देख्ने बनाइदिनु भएको रहेछ। अनि yeah it was so good, अनि एकदम ओभरवेल्म पनि छु। अनि रोनिसमाजी सरहरू अनि सम्पूर्ण नयाँ टिमसँग काम गर्न पाउँदा चाहिँ it was great, I'm so happy, एकदम लुकिङ फरवर्ड, let's चाहिँ के हुन्छ।
कतिपय कोच अथवा कतिपयले चाहिँ यहाँ अनुभव हुँदाखेरि आफूले अझ फराकिलो बनाउन पाउँछु भन्ने आउँछ कि भन्न खोजेको, अझ थप पपुलर बन्छु भनेर।
राइट,
तपाईँले चाहिँ कतिको फराकिलो बन्ने महसुस गर्नुभएको छ? किनकि यो सो भनेको गाउँका दूर दराजमा जो तपाईँको फ्लेभरको गीत छ त्योभन्दा फरक्क दर्शकले पनि हेर्छ, तपाईँलाई कति खुसी लागेको छ?
भेरी नाइस क्वेसन तपाईँले, एकदम thank you त्यसको लागि चाहिँ। मैले अघि हाल्छु भनेको थिएँ, छुट्टिहालेँ है। मलाई चाहिँ अब किनभने हामी चाहिँ अब भनौँ न टेलिभिजनबाट, रेडियो नेपालबाट आएको सिङ्गर्सहरू होइन नि त, हामी एउटा डिजिटल प्लेटफर्मबाट आएको, युट्युबबाट अथवा युट्युबबाटै भनौँ न, टेलिभिजनबाट आएको होइन नि त। अब टेलिभिजनको भ्युवर्स अडियन्सहरू र डिजिटल प्लेटफर्मको अडियन्स चाहिँ डिफ्रेन्ट होइन। अब तपाईँको मलाई एउटा चाहिँ के थियो भने अब हामीलाई त डिजिटल प्लेटफर्ममा सुनिरहेको हो, it's a new thing, टेलिभिजनमा जाने भनेको एकदम नयाँ हो अनि एकदम नयाँ अडियन्स हुन्छ होइन। मलाई त्यो एउटा अपर्च्युनिटी चाहिँ के छ भने मैले आफूलाई त्यहाँ देखाएर मैले अडियन्स कमाउने हो नि त होइन। भोलि त्यहाँ मैले गएर के बोल्छु, के गाउँछु, मैले कसरी सोलाई उ गर्छु, त्यो कुराहरूबाट चाहिँ मैले नयाँ अडियन्सको मन जित्न पाउँछु भन्ने चाहिँ मलाई आश छ होइन। एउटा बिगेस्ट थिङ चाहिँ मैले सोचेको पनि मैले भोइस गर्नुपर्छ भनेको रिजन पनि त्यो हो, it's a different audience अनि एकदम मासमा भयो होइन, ठुलो अडियन्स हो। सो त्यसको लागि पनि I was like भनौँ न भोइसमा गर्नुपर्छ, it's an opportunity, I should grab it अनि do it, let's see जे हुन्छ हुन्छ भन्ने जस्तो चाहिँ थियो। Yeah thank you.
अब एउटा क्वेसन के आउँछ भने अडियन्सबाट है, टिमभित्रको कारण के हो अहिले भन्नुभयो होला डाक्टर साहबले, तपाईँले सुशान्त केसीलाई रिप्लेस गरिदिनु भयो, किन उहाँलाई हटाइयो र किन तपाईँलाई राखियो भन्ने हुनसक्छ होइन?
Right, आहा,
त्यो तपाईँले आन्सर त चाहन्छ पहिला।
होइन त्यो होइन, त्यस्तो होइन, किनभने अब it's a franchise so होइन, त्यहाँ कोचेसहरू चेन्ज भइरहन्छ। It's not like एउटा कोच आएर अर्को कोचलाई रिप्लेस गर्ने भन्ने हुँदै होइन, किन आफ्नो कोचको आफ्नो व्यस्तता हुन्छ, कामहरू हुन्छ होइन। अनि स्पेसल पनि धेरै कुराको सबै कोचहरूको डिफ्रेन्ट हुन्छ नि त, त्यो कुराहरूलाई हाम्रो डिरेक्टर साहबहरूले हेर्नुहुन्छ होइन। के छ त अब सधैँ एउटै राख्दाखेरि त अलिकति मोनोटोनस होला कि होइन, न्यू फेसेसहरू न्यू च्यालेन्जहरूलाई होइन अलिकति न्यूहरू हाल्यो भने नयाँ कुरा हुन्छ कि भन्ने धारणा पनि होला। It's not like कोही कोचेस आएर सुशान्तजीकै कुरा गर्दाखेरि सुशान्तजीलाई मैले रिप्लेस गरेको थिएँ, इट्स त्यो
तपाईँको क्वेसन थियो पहिला, उहाँलाई सोध्नु भएको थियो तपाईँले, उहाँ किन यो सिजनमा दोहोरिनु भएन, म किन भन्ने?
मैले त्यो क्वेसन गरेन किन मलाई थाहा छ होइन, म बुझ्छु त्यो कुरा, मलाई थाहा छ कि it's not that के होइन। यो त अब जस्तो कि मेलिनाजी आउनु भएको छ अनि त्यहाँ अरू पनि कोही रिप्लेस हुनुभएको छ, it's not like हामी आएर अरू कोही रिप्लेस भएको चाहिँ होइन जस्तो मलाई लाग्छ होइन। होइन हो कि होइन सर, के हो? सरलाई पनि सोध्नु पऱ्यो होइन।
ओके, होस्टमा एकछिनमा आउँछु, अब यो कुरा टुङ्गाइदिनु सर।